오늘 하나님의 말씀은
आज परमेश्वरको वचन प्रेरित 2 अध्यायको 1 देखि 13 पदसम्म, प्रेरित 2 को 1 देखि 13 पदसम्म पढ्नेछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झुक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहुदीहरू त्यसबेला यरूशलेममा आएका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिराखेका सुने। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? हामीहरू यहाँ पाथीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कपाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रुगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा बस्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अन्योलमा परेर एउटाले अर्कोलाई भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातेका छन्। आमेन।
예수께서 설립하신 교회.
येशूले स्थापना गर्नुभएको मण्डली। येशूले स्थापना गर्नुभएको मण्डली। परमेश्वरको वचनको सारांश हामी पढ्नेछौँ। परमेश्वर जीवित सृष्टिकर्ता हुनुहुन्छ। उहाँले पुत्रलाई संसारमा पठाउनु भएको कारण परमेश्वरको इच्छा पूरा गर्न हो। स्वर्गमा पुत्रलाई उचाल्नु र पृथ्वीमा पुत्रसँगै रहेका मानिसहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु र परमेश्वरका उत्तराधिकारीहरू नियुक्त गर्नु नै परमेश्वरको इच्छा हो। यसको लागि येशूले यस संसारमा पूरा गर्नुभएको काम र पवित्र आत्माले गर्नुहुने कामको बारेमा उहाँले हामीलाई सिकाउनु भएको छ, जो सुसमाचार हो।
복음을
उहाँले सुसमाचारमा विश्वास गर्नेहरू र आज्ञाकारी हुनेहरूलाई महिमित पार्नुभएको छ।
그리스도의 교회는
वचनमा आज्ञाकारी भई येशूको इच्छा अनुसार पवित्र आत्माद्वारा भरपूर हुनेहरू नै येशूको मण्डली हुन्। परमेश्वरको पेन्तिकोसको दिन माथिल्लो तलामा घटेको घटना येशूको मण्डलीको नमुना हो र परमेश्वरले प्रकाश दिनुभएको आत्मिक मण्डली हो।
건물이
येशूको मण्डली भनेको भवन होइन, पवित्र आत्माद्वारा भरपूर भएका सन्तहरू, रगतद्वारा पाप क्षमा पाएका मानिसहरू हुन्।
교회는
येशूको मण्डली कुनै धर्म होइन, त्रिएक परमेश्वरको वास्तविकता प्रकट गर्ने अनन्त पुनरुत्थानको शक्ति हो।
예수의
येशूको मण्डली संसारको क्रमभन्दा फरक छ।
그러므로
त्यसकारण संसारले यसलाई बुझ्न सक्दैनन्, गलत रूपमा बुझ्ने गर्दछन्, किनकि यसलाई विश्वासद्वारा मात्रै ग्रहण गर्न सकिन्छ।
어제나
येशू ख्रीष्ट हिजो आज एक समान हुनुहुन्छ। येशूको मण्डली पनि त्यस्तै नै हुन्। प्रारम्भिक मण्डली र आधुनिक मण्डली एक समान हुन्। येशूको मण्डली परिवर्तन हुँदैन।
우리 하나님은 살아 계신
हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर, जीवित सृष्टिकर्ता परमेश्वरको रूपमा
조물주로서 창조하신 것들도
उहाँले जो सृष्टि गर्नुभयो, उहाँले आदिदेखि अहिलेसम्म उहाँले सृष्टि गर्नुभएका सबै थोकहरूले चाहिँ श्वास प्रश्वास गरिराखेका छन् अनि स्वर्ग र पृथ्वीमा भरपुर छन्।
태초부터 지금까지 우리 만물이
हामी सारा थोक, सृष्टिका सारा थोक
살아 움직이는 것을
चाहिँ काम गरिराखेका छन्, चलिराखेका छन्। यी सबै कुराहरूलाई हेरेर चाहिँ, देखेर चाहिँ हामी परमेश्वरको वचन जीवित छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्दछ। परमेश्वरले यी सबै थोकहरूलाई सृष्टि गर्नुभएको कारण चाहिँ
자기의 속에 계신
आफ्नो आफ्नो साथमा रहनुभएको पुत्रलाई, पुत्रको निम्ति
그를 아주 높이시기 위하여
पुत्रलाई अति उच्चमा उचाल्नको निम्ति सृष्टि गर्नुभयो भनेर चाहिँ बाइबलले भनिएको छ।
히브리서 1장 3절에 보면
हामी हिब्रू 1 को 2 र 3 मा हेऱ्यौँ भने परमेश्वरले उहाँको पुत्रलाई उत्तराधिकारीको रूपमा नियुक्त गर्नुभयो अनि उहाँको निम्ति सारा थोकको सृष्टि गर्नुभयो।
그 아들을 모든 걸 창조하셨
सबै कुरा उहाँको पुत्रको निम्ति नै सृष्टि गर्नुभयो अनि सारा थोकमाथि उहाँलाई उचाल्नुभयो अनि महिमित पार्नुभयो।
것입니다. 이를 위하여
यसको निम्ति नै
하나님의 아들을 세상에
परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको हो।
하나님의 아들이 오셔서
परमेश्वरको पुत्र यस संसारमा आउनुभयो अनि क्रुसमा मर्नु, तर उहाँ क्रुसमा मर्नु, परमेश्वरको पुत्र यस संसारमा आएर क्रुसमा मर्नु भएन अथवा उहाँले रगत बगाउनु भएन भने
만물로 인해서는 영광을 받을 수 있죠.
उहाँले चाहिँ
하나님의 형상으로 지음을 받은 인간은 다 죽었기 때문에
उहाँ चाहिँ अरू सबै रुख बिरुवा, अरू सबै थोकहरूद्वारा चाहिँ परमेश्वरको पुत्रले महिमा ग्रहण गर्न सक्नुहुन्थ्यो, तर यी नाश भएका मानव जातिबाट चाहिँ उहाँले महिमा प्राप्त गर्न सक्नुहुन्न थियो। त्यसकारण परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो अनि पुत्रद्वारा नै मरेका यी आत्माहरूलाई, मानव जातिका आत्मालाई जीवित पार्नुभयो अनि ती मानिसहरूबाट, मानिसको आत्माहरूबाट चाहिँ पुत्रले महिमा प्राप्त गर्न दिनुभयो।
그 하나님이 창조하신 것
त्यसकारण परमेश्वरले सृष्टि गर्नुभएका कुनै पनि थोक, ठुला, एकदमै ठुला चिजहरू अथवा मानिसको आँखाले देख्न नसकेका एकदमै साना साना थोकहरू, साना साना
그러나 그것이
कुराहरू छन्। ती सबै थोकहरू
필요하기 때문에
ती सबै थोकहरू चाहिँ आवश्यक कुराहरू हुन्। त्यसकारण नै परमेश्वरले सृष्टि गर्नुभएको हो। मानिसको शरीरभित्र हेऱ्यौँ भने पनि
그저 말로 할 수 없는
हामीले मुखले व्यक्त गर्न नसकिने धेरै प्रकारका
생명체들이 있어요.
धेरै प्रकारका कुराहरू छन्।
수백만 가지가 된다.
लाखौँ करोडौँ प्रकारका कुराहरू हाम्रो शरीरमा, अङ्गहरू अथवा विभिन्न प्रकारका जीवाणुहरू छन्।
죽어버릴 수도 있어요.
यी सबै कुराहरू भएकाले नै मानिस जिउन सकेको हो।
그 많은 것들이
तर यी सबै कुराहरू हाम्रो शरीरभित्र भए पनि के छ, कस्तो छ, हामी राम्रोसँग जान्न सक्दैनौँ।
그러나 그것이 어느 부분에서
तर कुनै कुनै शरीरको कुनै भागमा रोग लाग्यो भने चाहिँ हामी चाहिँ एकदमै खतरामा पुग्न सक्छौँ।
하나님의 창조예요.
यो नै परमेश्वरले सृष्टि गर्नुभएको हो।
이게 무슨 필요 있는가?
त्यसकारण हामीले हेर्दाखेरि चाहिँ फलाना चिज किन हामीलाई चाहिन्छ र त्यो किन सृष्टि गर्नुभयो होला भन्न सक्छौँ। तर परमेश्वरले हेर्नु हुँदाखेरि चाहिँ सबै कुरा आवश्यक छन्। परमेश्वरले चाहिँ यसरी आँखाले देख्न सकिने कुरा अनि आँखाले देख्न नसकिने सबै थोकबाट चाहिँ उहाँले महिमा लिनुहुन्छ। हामी फिलिप्पी 2:10मा हेऱ्यौँ भने स्वर्गमुनि भएका हरेक कुराहरू, संसारमा भएका हरेक कुराहरू चाहिँ येशूको नाउँमा घुँडा टेक्नेछन् अनि उहाँको नाउँमा महिमा दिनेछन् भनेर भनेको छ।
무심해서는 안 됩니다.
हामीहरू चाहिँ यसलाई बेवास्ता गरेर हुँदैन। परमेश्वरले यसरी गर्नुभएको रहेछ भनेर चाहिँ हामीले सबै कुराहरूद्वारा परमेश्वरले चाहिँ आफ्नो पुत्रको निम्ति नै परमेश्वरले यी सबै कुरा सृष्टि गर्नुभएको रहेछ भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ।
그래서 하나님의 아들이
त्यसकारण परमेश्वरको पुत्र यस संसारमा आउनु भएर उहाँ चाहिँ 30 वर्षसम्म रहनुभयो अनि त्यसपछि उहाँ मारिनुभयो।
죽은 자
अनि परमेश्वरले उहाँलाई चाहिँ मृत्युबाट जीवित पार्नुभयो अनि स्वर्गमा उचाल्नुभयो।
그가 운명적으로 그런
यो चाहिँ उहाँको कुनै भाग्य अथवा यो चाहिँ अचानक भएको कुरा होइन, तर परमेश्वरले उहाँको इच्छा पुरा गर्नुभएको हो।
내가 온 것은
त्यसकारण येशूले भन्नुभयो, म चाहिँ मेरो इच्छा पुरा गर्न आएको होइन, तर पिताको इच्छा पुरा गर्न आएको हुँ भनेर प्रभुले भन्नुभयो।
그래서
त्यसकारण उहाँ उहाँले भन्नुभयो, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर पनि हामीलाई यसरी प्रार्थना गर भनेर सिकाउनु भयो।
뜻이
त्यसरी नै उहाँले चाहिँ क्रुसमा मर्नु भएर चाहिँ अब सबै सिद्धियो, अब सबै पुरा भयो भनेर प्रभुले भन्नुभयो। अब अहिले चाहिँ उहाँ चाहिँ स्वर्ग सिंहासनमा विराजमान हुनुहुन्छ अनि स्वर्ग र पृथ्वीका सबै अधिकार उहाँले पिताबाट पाउनुभयो। अब चाहिँ उहाँ चाहिँ परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ।
성령으로 땅에서도 이루어지.
अनि त्यो जस्तै पवित्र आत्माद्वारा यस संसारमा पनि उहाँको इच्छा पुरा भएको होस् भनेर प्रार्थना गर भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। उहाँ स्वर्ग उचाली जानुभयो अनि उहाँले पवित्र आत्मा पठाउनुभयो अनि पवित्र आत्माद्वारा येशूको शरीर मण्डलीको स्थापना गर्न दिनुभयो अनि पवित्र आत्माद्वारा मण्डलीको संरक्षण गर्न दिनुभयो अनि वृद्धि गर्न दिनुहुन्छ।
성장시켜 나라로
अनि परमेश्वरको राज्यमा मण्डलीलाई पुरा गर्ने काम उहाँले निरन्तर गर्दै हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्टद्वारा परमेश्वरको इच्छा स्वर्गमा पुरा भयो अनि पवित्र आत्माद्वारा परमेश्वरको इच्छा यस पृथ्वीमा पुरा हुँदछ।
자기 일은 다
प्रभु येशूले आफ्ना सबै काम पुरा गर्नुभयो। अब चाहिँ
성령으로
मण्डलीले पवित्र आत्माद्वारा पुरा गर्नुपर्ने कामहरू बाँकी छन्। ती कामहरू नै आज हामीले गरिराखेका छौँ।
오늘 우리들은
आज हामीहरू मण्डलीमा आएर चाहिँ हामी भक्त मानिस जस्तो देखा पर्ने
교회에 와서 그리고 여러 가지 교육을 받으면서
अनि विभिन्न धेरै प्रकारका शिक्षाहरू लिने गरेर हामी विश्वासी जीवन जिराखेका छौँ। तर त्यति मात्रै होइन, तपाईँ र मेरो निम्ति चाहिँ आशा हुनुपर्दछ। आशा हुनु नै हाम्रो ख्रिस्टीय मण्डलीको विशेषता हो। हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ? बाइबलमा येशूले भन्नुभएको छ, म नै पुनरुत्थान र जीवन हो, तिमीले यसमा विश्वास गर्छौ कि गर्दैनौ भनेर भन्नुभयो।
우리는 그리스도의 부활로
हामी चाहिँ येशूको पुनरुत्थानद्वारा हामी पनि उहाँसँग एक भएर,
그래서 우리가 침례를 통해서
त्यसकारण हामी बप्तिस्माद्वारा चाहिँ यस कुरालाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ उहाँ। अनि यसरी उहाँसँग एक भएर हामी पनि अन्त्यमा मृत्युबाट जीवित भएर अनन्तको राज्यमा हामी जानेछौँ।
영원한 나라의 신을 가지고 있는
अनि यो यसको निश्चयता हामीमा हुनुपर्छ, यसको आशा हामीमा हुनुपर्दछ। तर
지금 우리가 와서 수양을
हामीहरू चाहिँ मण्डलीमा आएर एउटा धर्मकर्म गरेर गर्ने अथवा जबरजस्ती सिक्ने, जबरजस्ती आउने होइन। तर हामीहरू चाहिँ
신앙생활하는 겁니다.
बलिदान हुने विश्वासी जीवन अथवा शहीदको जस्तो विश्वासी जीवन हामी जिउँदछौँ। येशूले के भन्नुभयो? म चाहिँ पिताबाट मर्ने आज्ञा पाएको छु, अनि त्यसकारण म चाहिँ मेरो क्रुस उठाए जस्तै तिमी पनि मलाई पछ्याउँछौ भने आफ्नो क्रुस उठाऊ। तिमी चाहिँ मेरो निम्ति मर्दैनौ भने तिमी चाहिँ मेरो चेला हुन सक्दैनौ भन्नुभयो।
바로 죽임을 당하는 영광을 얻으라는 겁니다.
त्यसकारण हामी चाहिँ मारिएको मानिस, ख्रीष्टको निम्ति मारिएको मानिसको महिमा हामीले लिनुपर्छ। क्रिस्चियनहरू चाहिँ शहीद हुनु नै हाम्रो विश्वास हो।
무려 60년 전에 그런 설교들을 많이 들었어요.
म चाहिँ धेरै सुरु सुरुमा धेरै यो शहीदहरूको बारेमा धेरै वचनहरू सुने। त्यसकारण म चाहिँ शहीद हुन्छु प्रभुको निम्ति भन्ने सपना लिएर चाहिँ त्यतिखेर कोरियाको मण्डलीमा एकदमै ठुलो जागृति ल्याए। हामीहरू चाहिँ बाइबलले के भनेको छ?
예수의 복음을 위해서
येशूको सुसमाचारको गवाईको निम्ति शिर काटिएकाहरू
바로 첫째 부활에
चाहिँ पहिलो पुनरुत्थानमा सहभागी हुनेछन् भनेर भनेको छ। अनि दोस्रो मृत्युको शक्तिले केही गर्न, यिनीहरूलाई केही गर्न सक्दैन भनेर भनेको छ।
4천인이라는 것은
त्यहाँ 1,44,000 भनिएको चाहिँ इसरायलीहरूको सङ्ख्या हुन्।
아브라함의 자손
अब्राहमका सन्तानहरू इसरायलीहरू 12 कुलबाट, प्रत्येक कुलबाट 12-12 हजार गरी ती शहीदहरू, प्रभुको निम्ति शिर काटिएका शहीदहरूको सङ्ख्या नै 1,44,000 हो। यसरी उनीहरू चाहिँ 12 कुलबाट सहभागी भएका त्यसरी हुन् भने हामीहरू चाहिँ 12 चेलाहरू, प्रभुका 12 चेलाहरूको क्रममा हामी पर्नेछौँ। त्यसकारण
소망이 되는 겁니다. 그래서 우리는 정말 순종하는 신앙,
त्यसकारण हामी चाहिँ प्रभुको निम्ति आफ्नो प्राण दिने विश्वास, शहीद हुने जीवन। पावलले के भन्छ? म चाहिँ प्रभुको निम्ति दिनदिनै मर्छु, दिनदिनै मर्छु प्रभुको निम्ति। यो नै हाम्रो विश्वास हो।
우리는 정말 예수
हामी प्रभु येशूको निम्ति येशूको काम गरेर नै हामी मर्छौँ। मर्ने समय हामी प्रभुको काम गर्नुपर्दछ। परमेश्वरलाई प्रेम गर्दाखेरि मृत्युसम्मै प्रेम गर्नुपर्दछ। तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्दाखेरि मृत्युसम्मै प्रेम गर्नुपर्दछ।
하나님부터 받은
तिमीले परमेश्वरकोबाट पाएको त्यो काम गर्दाखेरि मृत्युसम्मै परिश्रम गर्नुपर्दछ।
직분을 받았는데
तपाईँ र मैले चाहिँ प्रभुको काम गर्ने कार्यपद पाएको छ। त्यसमा चाहिँ तपाईँले चाहिँ मृत्युसम्मै मरुन्जेल तपाईँले चाहिँ परिश्रम गर्नुपर्दछ, इमान्दार हुनुपर्दछ।
죽는 겁니다.
यसरी हामी चाहिँ हाम्रो आशा ख्रीष्टमा राखेर नै हामी मर्नुपर्दछ।
살고자 하는 자는
किनभने प्रभुले भन्नुभएको छ, जसले आफ्नो प्राण बचाउन खोज्छ त्यो चाहिँ त्यसले गुमाउनेछ, तर जो चाहिँ ख्रीष्टको निम्ति मर्दछ त्यसले चाहिँ आफ्नो प्राण जोगाउँदछ। त्यसकारण क्रिस्चियनहरू चाहिँ मृत्युदेखि डराउँदैनन्। हाम्रो किनभने शरीरलाई मार्न सके पनि तिनीहरूले चाहिँ हाम्रो आत्मालाई मार्न सक्दैनन्। यो नै हाम्रो शहीदको विश्वास हो। त्यसकारण म पनि जीवनभरि नै पास्टरीय काम गर्दाखेरि सधैँ नै यसरी म चाहिँ आफ्नो प्राणसम्मै दिने विश्वासले चाहिँ विश्वास जीवन जिउँदै आए। संसारका सबै मानिसहरू मर्छन्, नमर्ने मानिस कोही पनि छैनन्। जन्मेपछि सबैजना मर्छन्। उत्पत्तिदेखि अहिलेसम्म, सृष्टिको सुरुदेखि अहिलेसम्म कोही पनि मृत्युबाट जीवित भएको मानिस छैन, तर येशू मात्रै मृत्युबाट जीवित हुनुभएको एकमात्र व्यक्ति हुनुहुन्छ। त्यसकारण येशू नै हाम्रो आशा हुनुहुन्छ, हाम्रो जीवन हुनुहुन्छ अनि हामीलाई दिनुभएको विश्वास हो, परमेश्वरको करार हो। त्यसकारण हामीहरू यसमा विश्वास गरेर येशू जस्तै मृत्युको डर नमानी आफ्नो प्राणलाई राखेर नै विश्वासी जीवन जिउनु पर्दछ। येशूले हिब्रूको 11मा के भन्नुभयो?
죽음에서 능히 구원하실 이에게 심한 통과 눈물로 간구하며 하라고 그랬어요.
उहाँले तिमीहरू चाहिँ
하나님을 섬겼다고 그랬어요.
प्रभु येशूले चाहिँ परमेश्वरको सेवा गर्नुभयो, आफ्नो आँसु बगाएर, आफ्नो प्राण दिएर। त्यसकारण परमेश्वरले उहाँलाई सुन्नुभयो भनेर भनेको छ। तपाईँहरू चाहिँ म चाहिँ मर्छु कि के हो, म चाहिँ त्यसरी मृत्युदेखि डर मान्छौँ भने चाहिँ हाम्रो निम्ति चाहिँ पुनरुत्थानको आशा हुने छैन। प्रभुले चाहिँ हामीलाई मृत्युबाट पुनरुत्थान गराउनुहुनेछ, बचाउनुहुनेछ भन्ने विश्वास र आशा लिएर
순교하는 자들을 얘기하는 겁니다.
चाहिँ त्यस्ता व्यक्तिहरूले नै प्रभुको निम्ति आफ्नो प्राण दिने गर्दछन्। इसरायलीहरूको 1,44,000 सङ्ख्या हुन् भने अन्य जातिहरूको चाहिँ अनन्तको सङ्ख्यामा एकदमै धेरै निस्किनेछन् भनेर चाहिँ प्रकाशको पुस्तकमा भनिएको छ। हाम्रो विश्वास चाहिँ मृत्युसम्मै मृत्युसम्मै हामी विश्वास गर्नुपर्छ।
교회가 붕괴되지 않는 겁니다.
मानिसहरू चाहिँ मृत्युदेखि डराएको कारणले चाहिँ मण्डलीमा जागृति नआएको हो।
이걸 피하면은
तपाईँ मृत्युदेखि टाढा, मृत्युदेखि डराउनुहुन्छ भने चाहिँ तपाईँको पास्टरी काम पनि सफल हुने छैन।
꿈이 있습니다.
हामी चाहिँ विश्वास, पुनरुत्थानको आशा छ। हामी पुनरुत्थानको आशा चाहिँ एकदमै उत्कट आशा छ हाम्रो। तर आज विश्वासीहरू चाहिँ त्याग गर्ने कुनै सोचाइ छैन।
विश्वासको त्यो आशा नभएको कारण हो। यो चाहिँ एकदम ठुलो समस्या हो।
큰 문제래.
यो चाहिँ एकदमै ठुलो समस्या हो।
여기 이 오순절날에
हामी पेन्तिकोसको दिनको घटना हो आज हामीले हेरेको वचन चाहिँ।
예수께서 말씀하기를
येशूले भन्नुभएको थियो, तिमीहरू मेरो साक्षी हौ।
증인이 되어라. 내 증인이
तिमीहरू मेरो साक्षी हुनको निम्ति पवित्र आत्मालाई पर्ख।
내가 가면
अनि म स्वर्गमा गएपछि तिमीहरूलाई पवित्र आत्मा पठाउने छु भनेर चाहिँ येशूले अनुरोध गर्नुभएको हो।
다 부탁해요.
येशूले चाहिँ अनुरोध गर्नुभएको हो यो।
설교를 귀로
आज मानिसहरू चाहिँ वचन सुन्छन्, तर आँखाले कानले मात्रै सुनेपछि मैले वचन राम्रोसँग सुने भन्ने गर्दछन्। तर बाइबलले भनेको छ, सुन्ने मात्रै धर्मी ठहरिँदैनन्, तर जसले पालन गर्दछ त्यो चाहिँ धर्मी ठहरिनेछन्। आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हुन्छ। परमेश्वरको वचन सुनेर पालन गर्नु नै बलिदानभन्दा उत्तम हो।
저주받은 죄악이라는 겁니다.
त्यसो होइन भने चाहिँ त्यसमा श्राप पर्नेछ।
그래서 하나님 말씀을 귀로 들어서
परमेश्वरको वचन कानले सुनेर आज राम्रो वचन सुने भनेर त्यतिमा सकिने होइन, तर मैले चाहिँ पालन गर्नुपर्ने वचन सुनेको छु। अहिले तपाईँ जो वचन सुन्नुहुन्छ, पवित्र आत्माले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, वचन जो तपाईँले सुन्नुहुन्छ चाहिँ पालन गर्नको निम्ति हो। तपाईँले पालन गर्नुपर्ने वचन सुन्दै हुनुहुन्छ।
제자들에게 너는 예루살렘을 떠나지 말라.
प्रभुले भन्नुभयो चेलाहरूलाई, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पवित्र आत्मालाई पर्ख, तिमीहरू चाहिँ मेरो साक्षी हुनुपर्दछ भनेर भन्नुभयो।
부활하시기 전에
येशू पुनरुत्थान हुनुभएको भन्दा पहिले आफ्ना चेलाहरू, 11जना चेलाहरू बाँकी भएका थिए।
마지막에 11
ती चेलाहरू चाहिँ येशू पक्रिँदाखेरि, पक्राउमा पर्दाखेरि सबै डरले भागे, येशूलाई इन्कार गरे।
근데
तर जब येशू पुनरुत्थान हुनुभएर उनीहरूको अगाडि प्रकट हुनुभयो अनि उहाँ पुनरुत्थान हुनुभएको शरीर तिनीहरूलाई देखाउनुभयो। अनि त्यतिखेर चाहिँ 11जना चेलाहरू मात्र होइन, तर धेरैजना विश्वासीहरू, करिब 500जना विश्वासीहरूले एक देख्ने बिचमै त्यतिखेरै उहाँ स्वर्ग उचाली लगिनुभयो। त्यसपछि चाहिँ सबै चेलाहरू, धेरै मानिसहरू, 11जना चेलाहरू पनि सबै शहीद बने। प्रभुको निम्ति उनीहरू मारिए। बाइबलले भनेअनुसार शिर काटिएका मानिसहरू चाहिँ विभिन्न ठाउँहरूबाट निस्किन थाले।
예수께서 부활하시기 전에
येशू पुनरुत्थान हुनुभन्दा पहिले चाहिँ कोही पनि प्रभुको निम्ति शहीद बनेका थिएन। तर येशूले पुनरुत्थान हुनुभएपछि, येशू पुनरुत्थान हुनुभएपछि चाहिँ प्रभुको पुनरुत्थानको गवाही दिएर तिनीहरू चाहिँ सबै प्रभुको निम्ति मारिए, शहीद बने।
증인이 되라.
प्रभुले भन्नुभएको नै यही हो, तिमीहरू चाहिँ मेरो साक्षीहरू हो।
내가 이 모든 것을 이루고 하늘에서 영광
मैले यी सबै कुराहरू पुरा गरेर स्वर्गमा महिमा प्राप्त गरे जस्तै पवित्र आत्माले पनि यस पृथ्वीमा पुरा गर्नुहुनेछ। त्यसकारण पेन्तिकोसको दिनमा येशू ख्रीष्ट स्वर्ग चढिजानु भएको पछि 10 दिनपछि पवित्र आत्माको पर्खाइमा रहेका यी मानिसहरूप्रति चाहिँ पवित्र आत्मा आउनुभयो। अनि यो घटना चाहिँ कस्तो थिए त?
제목이
मैले मेरो गुफाको फारमगाछी भन्ने कवितामा लेखे जस्तै
정말 살고 싶었고 살아왔고
म पनि यसरी नै जिउँदै आएँ, यसरी नै जिउन चाहेको थिएँ। अनि यो पेन्तिकोसको दिनमा पनि त्यो बतासको झुक्का जस्तै ठुलो आवाज आयो अनि तिनीहरू बसेको पुरै घरै भरिदियो। अनि आगोको जिब्राहरू जस्ता, आगोको जिब्राहरू जस्ता अनि त्यो भाग भाग भएर तिनीहरू हरेकमाथि बसे।
혀가 혀처럼 생긴 그들이 다
अनि तिनीहरू सबै पवित्र आत्माले भरपुर भए अनि अन्य भाषामा बोल्न थाले भनेर भनेको छ। सबैजना पवित्र आत्माले भरपुर भएर पवित्र आत्माले उच्चारण गर्न दिनुभए अनुसार बोले। तर आजकल मानिसहरू चाहिँ जबरजस्ती बोल्ने गर्छन्। तिनीहरू चाहिँ पवित्र आत्माले उच्चारण गर्न दिनुभए बमोजिम बोल्न थाले। उनीहरू अन्य भाषामा बोले। यरूशलेमभरि नै हल्ला चल्यो।
이 갈릴리 사람들인데 근데 각 나라에서
अनि यी मानिसहरू चाहिँ सबै गालिलीहरू हुन्, तर कसरी हामी प्रत्येक विभिन्न ठाउँबाट आएका मानिसहरूको मातृभाषामा हामी बोलिराखेका सुन्छौँ।
그러는데 우리 귀에는
यिनीहरू चाहिँ
네가
म चाहिँ मेरो मातृभाषामा सुन्छौँ, तिमी तिम्रै मातृभाषामा सुनिराखेका छौ। यो चाहिँ कसरी के भएको कुरा हो? अचम्म माने त्यहाँ मानिसहरूले।
악에서
अनि त्यतिखेर चाहिँ कतिजनाले हाँसो गरेर भने यिनीहरू चाहिँ नयाँ मद्यले मातेका हुन् भनेर धेरैले हाँसो गरे।
기독교회의 탄생입니다.
यो नै ख्रिस्टियन मण्डलीको स्थापना हो, सुरुवात हो।
예수께서 이러한 교회를 만드신다고 이러한 교회를 우리에게 보여주신
येशू ख्रिस्टले यस्ता मण्डलीको स्थापना गर्नेछु अनि यस्तो मण्डली हामीले हाम्रो मण्डली हुनुपर्दछ भनेर हाम्रो निम्ति देखाउनु भएको हो।
이 교회가 성장한 참다운 기독교인이 아니냐는 50절부터 50절까지 와 오늘날 교회가 같으냐 틀리냐 비교를 해야
त्यसकारण यो कुन मण्डली चाहिँ साँचो मण्डली हो कि होइन, ठिक मण्डली हो कि होइन भन्ने कुरा चाहिँ यो पेन्तिकोसको दिनको मण्डलीसँग तुलना गर्नुपर्दछ। पेन्तिकोसको मण्डलीसँग एउटै छ कि फरक छ?
바로 교회는 성령의 역사해야 됩니다.
त्यसकारण मण्डली चाहिँ पवित्र आत्माको काम हुनुपर्दछ।
성령의 습니다.
पवित्र आत्माले काम गरेको मण्डली हुनुपर्दछ।
오직 다 충만히 기도하셔서 우리 한번
सबैजना नै मण्डली नै पवित्र आत्माद्वारा भरपूर हुनुपर्दछ।
이 사도행전 2장
हामी प्रेरित 2:17 पद हेर्नेछौँ।
보세요.
प्रेरित 2:17।
자, 17절부터 21절까지 다
हामी 17देखि 21सम्म हामी सँगै पढ्नेछौँ।
시작.
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्।
하늘에서는 때로 땅에서 징조를 징조와 불과 주의 크고 영화로운 날이 이르기
माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ।
그런 예수님을 그래서 말세에 내가 내 남종과 여종들에게 내 영을 부어주면은 그들이 방언을 말하고 예언을 하고.
आखिरी दिनहरूमा म चाहिँ मेरा आफ्ना दास दासीहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले चाहिँ अगमबानी बोल्नेछन्, अन्य भाषाहरू बोल्नेछन्
그래서 이 고린도전서 14장 1절에 보면 너희가 신령한데
भनेर भनिएको छ। हामी पहिलो कोरिन्थीको 14:1 पदमा हेऱ्यौँ भने
방언을 말하지만은 특별히 예언도 좀 할 수 있도록 더 신령해지라는 겁니다.
तिमीहरू चाहिँ अगमबानी पनि, तिमीहरू चाहिँ
더 능력으로 할 수 있도록 환상도 볼 수 있도록 하라는 거예요.
अन्य भाषा पनि बोल, तर अझै अगमबानी पनि बोल, अझै आत्मिक हो, अनि दर्शनहरू पनि देख भनेर भनेको छ।
이것이 그리스도의 교회입니다. 어느 장로교, 감리교 어떤 모델도 그 모델이 아닙니다.
आज चाहिँ कुन प्रोटेस्टेन्ट मण्डली, Methodist मण्डली कस्तो, त्यो चाहिँ हाम्रो मण्डली होइन, तर पवित्र
침례교 모델이 아닙니다. 바로 이러한 교회, 성령의 임하셔서 성령의 직접 다스리시고 주장하시고 역사하는 이런 교회가 그리스도의 교회입니다.
आत्माले भरपूर भएर पवित्र आत्माले प्रत्यक्ष शासन गर्नुहुने, पवित्र आत्माले प्रत्यक्ष रूपमा काम गर्नुहुने यस्तै मण्डली नै ख्रिस्टको मण्डली हो, येशूको मण्डली हो।
마태복음 12장 8절에 보면
हामी मत्ती 12:28मा हेऱ्यौँ भने मैले पवित्र आत्माद्वारा भूतात्मा निकाल्छु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ, तिमीमा आइसकेको छ, तिम्रो मण्डलीमा आइसकेको छ अनि भनेर भन्नुभएको छ।
내가 성령으로 귀신 쫓는 것이면 하나님 나라가 너희에게 임하였느니라. 너희 가정에 임하였고 너희 속에 임하였고 교회 안에 임하였느니라 말씀하십니다. 그러니까 성령으로 세워진 교회는 내 이름으로 귀신을 쫓아내며 라고 하면서 성령으로 귀신을 쫓아낸다는 겁니다.
त्यसकारण पवित्र आत्माद्वारा स्थापना गर्नुभएको मण्डलीले म चाहिँ मेरो नाउँमा
당연하게 쫓아내야 된다.
भूतात्माहरू निकाल्नेछु भन्नुभयो जस्तै येशूको नाउँमा भूतात्मा निकाल्नु पर्दछ।
그러므로 이를 거절한 자라 나를 대적하고 모세를 대적하고 사울을 속이지만은 성령을 거역하면 훼방하면 금세도 내세도 사함받지
त्यसकारण प्रभुले भन्नुभयो, मलाई मेरो निन्दा गरे पनि, मोशाको निन्दा गरे पनि, पवित्र आत्माको निन्दा गर्यो भने चाहिँ तिमीहरूले चाहिँ क्षमा पाउने छैन। यो युगमा र आउने युगमा पनि क्षमा पाउने छैन।
마지막 날에 반드시 심판하리라고 말씀을
मुखले मात्रै, बोलीले मात्रै निन्दा गरे पनि क्षमा पाउने छैन भनेर प्रभुले भन्नुभयो।
지금 여러분은 남의 얘기 듣는 거 아니에요.
तपाईँहरू चाहिँ अरूको कुरा होइन, तर तपाईँ आफै मेरो विश्वास, मेरो अनुभव यो बाइबलसँग ठिक छ, एउटै छ कि छैन?
자기가 정말 내 신앙이, 내 체험이 지금 이 복음과 같으냐 이게. 60년 전에 역사할 때
म चाहिँ 60 वर्ष पहिले
결혼해서는 바로
म चाहिँ विवाह गरेर
평신도로서 방식교회 역사하는데
त्यसपछि म चाहिँ साधारण विश्वासीको रूपमा ख्वाङसी मण्डलीमा काम गर्न थालेको थिएँ। अनि त्यो मण्डलीमा चाहिँ पवित्रको काम यति धेरै भयो कि मण्डली चाहिँ एकदमै वृद्धि हुन थाले, मण्डलीमा जागृति आए। त्यसकारण विभिन्न दिशाबाट, विभिन्न ठाउँबाट मलाई चाहिँ निमन्त्रणा गर्न थाल्यो, बोलाउन थाल्यो। त्यसरी म चाहिँ भिबोङमा पहिलोचोटि पास्टरी काम गर्न थालेँ। त्यहाँ चाहिँ त्यो मण्डली चाहिँ धेरै मण्डलीहरू पास्टरहरूले छोडेर गएको, त्यागेको मण्डली थियो। अनि मलाई चाहिँ त्यहाँ पठाइयो। अनि धेरै वर्षसम्म जागृति नभएको मण्डली, म चाहिँ त्यो मण्डलीमा पास्टरी काम गर्न थालेपछि करिब 3 महिना जतिमा चाहिँ 140 जना मानिसहरू वृद्धि भए। अनि तिनीहरू चाहिँ सबैजना पवित्र आत्माले भरपुर भएर अन्य भाषा बोल्ने, भूतात्मा निकाल्ने, दर्शनहरू देख्ने, एकदमै आश्चर्य कर्महरू त्यहाँ देखा पर्न थाले। त्यसपछि चाहिँ म देशभरि विभिन्न ठाउँमा यस्तै काम गर्दै गरेँ। अनि त्यसपछि अनि हाम्रो मण्डली स्थापना गरेँ। अनि हाम्रो मण्डलीमा पनि त्यसरी नै पवित्र आत्माद्वारा
세우기로 결심하고
अनि हाम्रो मण्डली पनि यसरी पवित्र आत्माद्वारा काम गर्ने मण्डलीको रूपमा स्थापना गरेको हो।
많은 성령
त्यसकारण हाम्रो सङ्नाक मण्डलीको सुरु स्थापनाको बेलामा चाहिँ पुरै मण्डली चाहिँ पवित्र आत्माद्वारा भरपुर थिए, भरपुर हुन्थे।
그래서
यसरी नै हाम्रो मण्डली सुरु भएको हो।
그렇게 성령
तर त्यसरी पवित्र आत्माद्वारा भरपुर भएको, पवित्र आत्माको द्वारा भरपुर हुँदाखेरि चाहिँ मण्डली चाहिँ एकदमै ठुलो तीव्र गतिले चाहिँ वृद्धि हुँदछ। तर आज हाम्रो मण्डली चाहिँ
자기가 망하는 겁니다.
मण्डलीमा चाहिँ शिथिलता आएको छ। यो चाहिँ कसैको
만나도 당신이 망할 수 있고
कसैको गल्ती भन्दा पनि तपाईँ आफ्नो मण्डली हो, आफ्नो कुरा हो। तपाईँले चाहिँ मण्डली चाहिँ शक्ति नभएको पास्टर, शक्ति नभएको पास्टर भेट्नुभयो भने तपाईँ चाहिँ नाश हुनेछ।
옛날 오순절날에 있었던 이 모양이 있는 광시에서도 일어나고
यसरी पेन्तिकोसको दिनको जस्तो मण्डली चाहिँ ख्वाङ्सीमा पनि पुरा भयो, भिबोङमा पनि पुरा भयो, अनि सौल सङ्नाक मण्डलीमा पनि पुरा भयो। अनि यो कुरा चाहिँ प्रभुको दोस्रो आगमनसम्म निरन्तर निरन्तर जानुपर्दछ।
우리가 귀신 쫓는다고 욕먹는
हामीहरू चाहिँ भूत आत्मा निकाल्ने
세계가 다 알고 있습니다.
मण्डली हो भनेर चाहिँ विश्वभरमा थाहा छ। विश्वका फलाना मण्डली चाहिँ भूतात्मा निकाल्ने मण्डली हो भनेर चाहिँ सबैलाई थाहा छ, जहाँ पनि पुगिसकेको छ। तर येशूले के भन्नुभयो? मैले पवित्र आत्माद्वारा भूतहरू निकाल्छौँ भने परमेश्वरको राज्य तिमीमा आइसकेको छ भनेर प्रभुले भन्नुभयो।
그래서 소문나기를
त्यसकारण सङ्नाक मण्डली गयो भने चाहिँ पवित्र भूतात्मा निकाल्न सकिन्छ, त्यो चाहिँ भूतात्मा निकाल्ने मण्डली हो भनेर चाहिँ अझै धेरै यो हल्ला चाहिँ चल्नु पर्दछ। अझै धेरै विश्वभरिका मानिसहरूले थाहा पाउनु पर्दछ।
미국 LA에
मिगुको अमेरिकाको एरेमा क्रिस्चियन चर्च भन्ने एउटा चर्च छ अरे।
교회입니다.
त्यहाँ चाहिँ सिसाद्वारा बनाएको चर्च रे।
비행기 타고 거기까지
अनि धेरै मानिसहरू चाहिँ त्यो चर्च हेर्नको लागि चाहिँ त्यस ठाउँमा जाने गर्दछन्।
바로 우리 교회는
त्यो जस्तै तर हाम्रो मण्डली चाहिँ शक्ति भएको मण्डली हो भन्ने हल्ला विश्वभरि चल्नु पर्दछ। अनि विश्वभरिका मानिसहरू चाहिँ यस ठाउँमा आएर हेरेर प्रभावित हुनुपर्दछ।
시작할 때 고유하게
किन हाम्रो मण्डली चाहिँ सुरुको बेलामा सुरु हुँदाखेरि चाहिँ यस्तै शक्तिद्वारा सुरु भएको थियो, तर अहिले चाहिँ किन शक्ति छैन? किन दर्शन देख्नुहुन्न?
환상을 보게 한다는데
प्रभुले चाहिँ मेरो आत्मा खन्याएर चाहिँ दर्शन देख्ने छ भनेर भन्नुभएको छ। तपाईँको मन चाहिँ कठोर भएर पवित्र आत्माको लाई निन्दा गरेर चाहिँ तपाईँले चाहिँ यो आश्चर्य कामहरू गर्न नसक्नु भएको हो।
결국 내 영이 망하는 거예요.
तपाईँ चाहिँ प्रभु पवित्र आत्माको निन्दा गर्नुहुन्छ भने
오직 성령의 세우셔서
ख्रिस्टियन मण्डली चाहिँ पवित्र आत्माले स्थापना गर्नुभएको मण्डली हो, पवित्र आत्माले काम गर्ने मण्डली हो।
우리의 가장 중요한 것은 이 말세에 내 남종과 여종에 부어주시어서 이러한 징조와 현상이 일어난다고 지금 말씀하신 대로 역사가 일어나야 된다.
त्यसकारण यी आखिरी दिनहरूमा चाहिँ यस्ता चिन्हहरू हुनेछन्। मेरा दासदासीहरूमाथि आत्मा खन्याइदिनेछु, अगमबानी बोल्नेछन् भनेर भनेको छ।
우리 모임에서 각각의 모임에서 공부하는 교육 모임에서 놀라운 역사가 일어나야 한다.
हामी जहाँ जहाँ भेला हुन्छौँ, जहाँ पनि यी आश्चर्य कामहरू, यी कामहरू देखा पर्नुपर्दछ।
성락교회들 모인 것이라면은 막 이런 기도도 막 일어나고 정말
जहाँ जहाँ संगनाक मण्डली भेला हुँदछ त्यस ठाउँमा चाहिँ भूतात्मा निकाल्ने, भूतहरू निक्ने, रोग बिमार निको हुने, पवित्र आत्मा भरपुर हुने अनि विभिन्न प्रकारका वरदानहरू देखा पर्नुपर्दछ।
귀신도 쫓겨나가고 다 병도 낫고 성령도 충만하는 역사 일어나고 갖은 은사가 일어나고 이래야 된다. 누가 욕하든 핍박하든 상관이 없어요.
जसले सताओस्, जसले जेसुकै भनोस्, हामीसँग मतलब हुँदैन।
네가 내 이름을 위하여 핍박을 받으면 기뻐하고 즐거워하라.
प्रभुले के भन्नुभयो? तिमीहरू मेरो नाउँको कारण सतावटमा पर्छौ भने तिमी चाहिँ धन्य हौ, किनभने तिम्रो इनाम ठुलो छ भनेर प्रभुले भन्नुभएको छ।
있나니 네게 상이 있으리라 말씀합니다. 우리는 왜
त्यसो भने हामी चाहिँ किन प्रभुको वचनलाई चाहिँ पछाडि पारेर आफ्नो भावना अनुसार अनि संसारको चलन अनुसार हामीहरू चाहिँ हिँड्छौँ?
주님의 말씀을 외면하고 자기의 감정을 따라서 그 다음에 이 세상의 풍습 따라서 살아가려고 합니다. 성령의 사람이 돼야 합니다.
हामी चाहिँ पवित्र आत्माको मानिस हुनुपर्दछ।
우리가 성령을 가로막으면
पवित्र आत्मालाई हामीले छेक्नु हुँदैन।
성령이 임하시면 하나님
पवित्र आत्मा आउनु भएपछि
성령이 임하시면 귀신을 쫓아낼 것이요,
पवित्र आत्माद्वारा चाहिँ भूतात्माहरू निकाल्नेछन्।
귀신을 쫓아내면 하나님 나라가 내게 임하였느니라.
अनि जब मैले पवित्र आत्माद्वारा भूतात्मा निकाल्छु भने परमेश्वरको राज्य चाहिँ ममा आउनुभएको छ, आएको छ।
여러분 가정에 하나님 기뻐하고 있습니까?
तपाईँको परिवारमा चाहिँ परमेश्वरको राज्य आएको छ।
정말 기쁨을 하고 계십니까?
तपाईँको परिवारमा शान्ति छ, तपाईँको परिवारमा आनन्द छ,
당신의 심령 정말 하나님 나라가 임하였습니까?
तपाईँको हृदयमा साँच्चै नै परमेश्वरको राज्य आएको छ।
그리고 어떻게 증인될 수 있어요?
त्यसो हो भने कसरी परमेश्वरको साक्षीहरू हुन सक्छौ त?
나는 내가 결혼해서
मैले विवाह गरेर बच्चा जन्मनुभन्दा पहिले म चाहिँ डर लागेर परमेश्वरको अगाडि मैले प्रार्थना गरेँ।
하나님께 두려워서 결심해서
मैले चाहिँ केही गर्न सक्ने अवस्था नभएको कारणले परमेश्वर तपाईँले मलाई चलाउनुहोस्।
하나님, 하나님이 이끄시옵소서. 그래서 나는 정말 열심히 기르겠습니다.
त्यसकारण म चाहिँ एकदमै मेरो बच्चालाई राम्रोसँग हुर्काउने छु अनि मेरो हकदारको रूपमा, मेरो उत्तराधिकारको रूपमा म हुर्काउने छु।
그래서 내가 후계자로 우리 손자 손자면 또 그 후에
मेरो छोरो, मेरो नाति चाहिँ मेरो हकदार बनाउने छु।
후계자로 물려받는 교회를 물려받아 대신이라는 말이 나올 수 있어요. 그러나 우리 사명입니다.
तर
이것을 바로 내 후계자로서 내가 하던 일을 또 해야 한다 이 말이에요.
शक्ति नभएको मानिसलाई मेरो हकदारको रूपमा हाल्ने होइन, तर
너희는 나 하던 일을 할 것이다. 더 큰 일을 하라고 말씀하신 것처럼
म जस्तै म शक्ति हुनुपर्नेछ।
왜 당신을 하나님이 사용하게 하지 않습니까?
किन तपाईँ चाहिँ परमेश्वरद्वारा चलाइएको मानिस हुनुहुन्न?
왜 우리를 쓰게 하지 않습니까?
परमेश्वरलाई किन आफैले चलाउन दिनुहुन्न?
오늘 지금 성령이 뭔지 모르고 교회에 와서 기도만 기도 엉뚱한 소리 해가지고 신부를 제가 성경에 보면 뭐라고 네가 한 사람을 구원해 놓으면은 너보다 더 악한 지옥 자식이 되도록 만드는구나 라고 이렇게 말씀하셨어요.
आज कतिजना चाहिँ मण्डलीमा आएर पवित्र आत्माको के हो, पवित्र आत्माको बारेमा थाहै नपाई मण्डलीमा प्रार्थना गर्ने मानिसहरू पनि छन्। बाइबलले के भनेको छ? तिमीहरूले चाहिँ आफूभन्दा अझै धेरै नरकको सन्तान बनाउँदैछ भनेर भनेको छ।
당신보다 더 지독한 지옥 자식이 되게 하는 방법은 성령을 모르게 하는 겁니다. 그러니까 그가 성령을 당신이 전도하고 인도한 사람이 성령이 뭔지 모르면요 이런 지옥 자식이 될 수 있어요.
तपाईँले चाहिँ पवित्र आत्मालाई जान्नुभएको छैन, अथवा तपाईँले अगुवाई गरेर ल्याउनु भएको मानिसलाई पनि पवित्र आत्मालाई बारेमा जान्न दिनु भएन भने चाहिँ त्यो चाहिँ नरकको सन्तान हुनेछ।
우리 찬송가 179장 한번 불러보세요.
हामी यस समय 179 भजन गाउनेछौँ।
성령이 우리의 가정에 오셔야 됩니다.
पवित्र आत्मा हाम्रो परिवारमा आउनुपर्दछ।
내 교회가 충만하고 정말 우리는 이제 오늘부터 말이에요. 오늘부터 정말 성령으로 말미암아 주님이 부어주는 성령으로 말미암아 막 정말 이렇게 혀가 갈라지는 것 같은 현상이 나타나기도 하고 또 급하고 강한 바람 같은 소리가 들리기도 하고 정말 이런 현상도 보고 이런 역사가 있어야 된다 이 말이요.
आजदेखि उसो हामी चाहिँ पवित्र आत्माद्वारा, प्रभुले खन्याउनु हुने पवित्र आत्माद्वारा हामी चाहिँ आगोका जिब्राहरू देखा परे जस्तै त्यो ठुलो बतास, अचानक ठुलो बतासको झुक्का जस्तै
그렇게 되면 나도 60년 전부터 시작해서 내가 목회하는 것마다 계속 그렇게 유지왔는데 지금은 내가 나이가 또 힘들어서 다 그렇게 못하고 있는 동안에 그만 다 죽어버리고 잠자고 말았어요.
दर्शनहरू देखा पर्ने यो काम हामीमा हुनुपर्दछ। म पनि 60 वर्ष पहिलेदेखि मैले पास्टरे काम गर्दै आएँ अनि आजको दिनसम्म त्यसरी निरन्तरता दिएर आएको छु। तर अहिले मेरो शरीर कमजोर भएर धेरै गर्न नसकेको कारणले हाम्रो मण्डली चाहिँ शिथिल भएको छ।
정말 주님께서 원하시는 것처럼 너희는 내 증인 되기 위하여 성령을 받으라.
कसरी गर्ने त? प्रभुले के भन्नुभयो? मेरो साक्षी हुनको निम्ति पवित्र आत्मा ल्याऊ भनेर प्रभुले भन्नुभए अनुसार हामी चाहिँ पवित्र आत्मालाई पवित्र आत्मा आउनुभएको छ।
성령을 부어줍니다. 그래서 성령이 임하심으로써 우리가 시인해야 할 거 아니에요. 증거해야 할 거 아니에요.
म चाहिँ येशूको साक्षी हुनुपर्ने होइन र? येशूको साक्षीहरू भएन भने चाहिँ तपाईँ चाहिँ कदापि पहिलो पुनरुत्थानमा सहभागी हुन सक्ने छैनौ।